Me, they watching me.
Hello everyone, good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। त्यसपछि अघि एकछिन अगाडि उठेर चाहिँ फ्रेस भएर एउटा सानो भिडियो सुट थियो, त्यो बनाउनु लागेको त नि अघिसम्म बाँच्दैन कि भने कसम यो भालेलाई नि के गर्ने होला खै। अनि त्यसपछि लागेको त नि अहिले बल्ल सकेको छु, केही पनि खाएको छैन। यी हेर्नु न पसिना पसिनै भ्यात्तै, अनि भोकले पनि तेरो अहिले मैले हान्छु म त कस्तो। अनि त्यसपछि भोक साह्रै लाग्यो, सेक पनि खाएन कि अन्डा पनि खाएन, छोडाएर राखेको थिएँ। अहिले बल्ल खाना आँट्दैछौँ। अब आज सेक पनि बनाउन भ्याइएन है। आजको क्यामेराम्यान हाम्रो मम। यता ओट्स र दुध खाइदिनु पऱ्यो भनेर चाहिँ। अब तँ के हो, भात खाने होला नि त अब। कति बजी भाउजू? ए छिटो छिटो ल छिटो 9 भनेपछि त अनि कता होला है यसो तानेर। ए भगवान् तेरो त खुट्टै गरेर चढाउनु। खानु त पनि आमा, खानु न बस्नु।
ल खाएँ। खानु त्यो भाँडा आइहाल्यो।
म चाहिँ ओहो ओट्स त आमाले त टन्नै हालिदिनु भयो क्या। म चाहिँ यतै बसेर खान्छु, गर्मी भयो, साह्रै गर्मी भयो, यहीँ बसेर खानु पऱ्यो। यो मदर चोतलाई त मैले हानिदिउँ। कति करा हो तेरो मैले। यिनीहरू त पोथी हो, कहाँ गयो भाले है? यहाँ छ नि झ्याक्नेहरू तँलाई छत्तै पोथी किन बासिरहेको तेरो मैले। ए दुईवटा भाले रहेछ यिनीहरू, अनि तिनवटा भाले पोथी दुईवटा, क्रम नमिले होला नि। कुनै बेला के गरे भालेले भने कुनै बेला भाँच्दै भाँच्दिनँ फेरि कुनै बेलामा। ल खानु है त।
ल ल।
ओहो खुवाइदिनु परेको हेर यसलाई, अहिले पनि खुवाइदिनु पर्ने हो। खा झ्याम झ्याम खा, ढिलो भइसक्यो तेरो। अनि तपाईँ त के बाबुले खाने पड्को किन खानु लाउनु भयो त?
खाजा। खाजा दबाई खानुपर्छ, त्यहाँ थोरै खाएर।
ए अहिले दाइसित खाने फेरि। यता सरजीलाई चाहिँ अब खुवाइदिनै पर्ने। यहाँ खुवाइदिनै पर्ने हो तँलाई। ए आफै खानु भाउजू, बेलुका मात्रै आफै खाने नि।
खान्छु बेलुका, अनि बिहान ढिलो गर्छु नि।
लाउनु लास्ट त गर्छस् तेरो एक्टिङ पार्छस्। अस्ति मैले सिकाएँ नि तँलाई मजा लाउन, अनि खै त हँ लगा लगा तेरो लगा लगा तँलाई देऊ देऊ त मम्मीले ढिलो भइसक्यो, मलाई देखेर होला नि त लाउन खोजे। ऊ ती अहिलेसम्म जाने त नि कपडा लाउन जान जान्थ्यो होला, अब
टाकै हाल्दैन रहेछ।
लाउन जान्दैन है।
सिकाएर जान्थ्यो होला जान्न त, जान्थ्यो त, सिकाउनु फुर्सदै हुन्न, जहिले हतार हुन्छ।
हो ब्याग बाबु छोरी ब्यागहरू पनि लाने होला नि त, ब्याग निकाल।
जुत्ता होइन, जुत्ता होइन।
हँ जुत्ता लगाएर फेरि भित्र आएर ब्याग लिएर जाने, तेरो ब्याग लिएर गएर जुत्ता लाउने होला नि त। कस्तो सिस्टम के छ खाजा आज
आज के थिएन।
क्यान्टिनमा हो? के खाने त नि क्यान्टिनमा आज?
खेतीमा फेरि थाहा छैन।
थाहा छैन। किन त भाउजू क्यान्टिनमा आफै दिने खाजा?
हजुर।
ल त्यसलाई नि भयो
हुन्छ।
है त, ताक ठिक छ यो, ए न्याक्क हुने होला है। ल पर्फेक्ट है गर्नु चाहिँ। ल हामी पढेर आची यता स्कुल कता गयो हो? हजुर खै के हो?
चुइकम
ए
दिउँसो देखाइदिन्छु।
ल ल राम्रोसित पठाइदिए। ल बाई,
बाई बाई।
ल राम्रोसँग जाऊ है। ल जाऊ।
बाई बाई।
बिस्तारै हिँड, बिस्तारै।
भाइ किन आँचु कता त नि ट्र्याक्टर जोत्न?
ल बाई।
ए उहाँ रहेछ न त, टाइम पास यही हुन्थ्यो है। यता बसिसक्नु भयो दाइ, यता आमा भाउजूले त पापड फुराउँदै, फुराउने भन्दा पनि यो पोलेको बेस्ट हुन्छ कि है, चिल्लो नि हुँदैन। टक्क लगाएर चाहिँ के छ आमा आज तरकारी हाम्रो?
फर्सी।
ट्याउ फर्सीलाई चाहिँ जे होस् यता फ्रिजमा है।
काट्छु नि अब
ए सबै काट्नु भयो?
रहेछ।
ए यहाँ थियो है फ्रिजमा, के अरे ऊ, ए सरी यहाँ थियो है ऊ फर्सी, सबै काटिदिनु भयो?
मासु थियो। फर्सी।
त्यही त, अब खाना खान बस्नु पऱ्यो। पानी पर्छ जस्तो छ आज त है, कस्तो कालो आएको त नि मौसम। 1 बज्न लागेछ। खाना खाएर फिल्म हेर्न लागेको थिएँ, पल्टेर हेर्दा हेर्दै सुतेछु क्यारे म त। त्यसपछि सिरानी उता, यो यता, अनि जे होस् अहिले चाहिँ अब उठेर कफी पनि लिइसकेँ। अब एउटा कता गयो, एउटा खजुर पनि निकालिहालौँ लोभ नगरिकन। ल एउटा खजुर यो खाएर चाहिँ अब म जिममा निस्किन्छु। मम्मी निस्किनु पऱ्यो अब। सुत्नु भएको थियो तपाईँ?
सुतेको।
हजुर
सुतेन।
दाइ त मस्त सुत्नु भएको थियो, निदाउनु पनि भएको थियो, म पनि निदाएछु त नि। ल निस्किनु पऱ्यो। किन यहाँ राखिदिनु भएको थियो? होइन यो भित्रको, यो एलेक्सले फुटाउँछ त अहिले। ए
मैले फुटाएर बसेँ अहिले।
टाइम पास हुन्छ त अनि पड्काउँदै बस्नु। जाऊँ त। ल अब निस्किन्छु क्यारे, अब कतिखेर हुन्छ। आमा आइपुगेँ। 2 बजेर 26 मिनट गयो, दही बोकेर आएको। के गर्दैछु भयो?
दिशा बोले।
ए आजी आउनु न। ओहो मिठो भएको छ आज भाउजू, के बोक्नु भयो?
मासु पकाइदिनु भएको थियो कि त्यो मासु पकाइ
ए फ्राई गरिदिनु भएको?
अलिअलि मानेर अलिअलि नेपाल
हुन्छ हुन्छ।
अन्त दाल हजुर भात।
ले त भात नि छ है, भात नि खानु पऱ्यो थोरै थोरै खानु पऱ्यो क्यारे। त्यही त अब आइपुग्यो। ओहो अनार त कुहियो त बोटमै, यो टिप्नु पर्ने। फेरि कत्रो हाइटमा पलाइदिएको हेर्नु न, त्यहाँ टुप्पामा पलाइदिएको कि दुइटै एउटै मात्र पलाइदिएको, त्यो एउटा त अझै राम्रोसित फलाइ पनि छैन होला, भित्र दाना पनि छैन होला। टिप भन्नुभएको थियो नि दुइटा जस्तो लाग्थ्यो है भाउजू, एउटा खस्यो कुहिएर।
हजुर होइन, अब चिलेको पुरै तितो न तितो रहेछ, सुन्नै नभएको त्यत्तिकै कि भएन भनेर त्यत्तिकै राखेको।
ए ए त्यो त ए यो अहिले भएर हुन्छ,
हजुर।
त्यही भएर ठिकै भयो त नि, अलिक पाक्न छोडिदिनु पारेछ। ओहो हेभन पसिनै भ्यात्तै भएको त नि। अनि त्यसपछि आइपुगिस्?
उता उता
जुत्ता खोल्नु पऱ्यो अब। यसो के हो, झोला सबै मम्मीले भिराएर कता भनेको थिएँ नि मैले आमा, हेर्नु त त्यसले सिधै पड्काउँछ भनेर।
खाइहाल्नुहोस्।
आउन पाएन सिधै। कता हो कता के? ए मोमो रहेछ नि त नि आज खाजा। म खाइदिएँ एलेक्स। भाउजू घरमै बनाउनु भयो हो? ए अन्त नुहाउनु पऱ्यो अब। खाजा खाएर एकछिन पल्ट्याएको थिएँ, सुतेँ होइन, एकछिन रेस्ट गरेको थिएँ। अब त्यो लुगाहरू धुनु छ त्यति, अनि आफूलाई पनि धुनु छ। त्यहाँ हाँस हेर्नु न
मलाई के
मजाले।
अरे मोमो ल्याउनु भनिदिनु है भनेर बाबाले भन नि त भनेको, मम्मीले नखाने भन्नुभयो अरे थियो यहाँ।
मोमो
भनिदिनु है भनेको
ह्याप्पी होली, ह्याप्पी होलीको टी सर्ट। यसको त एप्स मेरो भन्दा निस्किहाल्यो तेरो एप्स त। हँ कति पढिस् त नि आज?
मैले धेरै।
ए दाँत त एलेक्स बेस्ट फ्रेन्डको नाम भन्नु नि त तेरो, कि चेन्ज गरिसकेको छ अहिले? नाम के अरे?
रियान थापा।
रियान थापा।
सानैदेखि थियो अहिले।
भेटेर आइस त रियान थापालाई? के आज स्कुल आएन रियान?
आयो।
ए म चाहिँ बजार गएको थिएँ एकछिन, अनि आएर बाइकलाई यहाँ पार्क गरिदिएँ अरे। हाम्रो पार्किङ चाहिँ यही हो। अनि ट्रक लाएर हेर्नु भर्खर ऊ उता है, त्यो पत्तै भएको यार, होइन त? वा त्यहाँ गएर बस्यो। यिनीहरूको ग्याङै छ कि यहाँ बस्छु। ऊ अर्को नि आयो। आमा है, तर्साइदिस् त मलाई, किन सरप्राइज छ र काकालाई?
के त? छैन।
हँ, तर कान पुग्दै
गरेर।
के गरेर खाजा खाइस्?
खाइसकेँ।
पढेको पढेन?
परे।
होमवर्क भइस्? ल भित्र भित्र।
म ब्याग।
ए ल त किन हुँदैन सेन्टीमा यस्तो गर्मीमा नि दुइटा फ्यान लगाएर सुत्दिनुहुन्छ त। कि भ्यू हेर्नु भयो? भ्यू फेरि दामी देख्छ यहाँबाट, हेर्नु न डाँडाको भ्यू चाहिँ। अझै बिहान मर्निङमा चाहिँ दामी देख्छ कि। कस्तो मजाले उम्लेको त्यो कुँडो, ए अन्त पक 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 तातो छ बाख्राले। रोटी हाल्नमा हो हजुर। ए अनि त्यसपछि मैले अघि काँक्रोहरू थिएन, काँक्रोहरू, कागती, साग लिएर आएको, तरकारीहरू, चिचिनाहरू अलिक धेरै भयो जस्तो लाग्यो, त्यो भएर खान्छु भाउजू, रोटी हालिदिनु न, रोटी खानु पऱ्यो।
हामी खान्छौँ रोटी।
अनि केरा पनि ल्याएको छु यतै। अच्छा तपाईँ पो हो पड्काउँदै?
मलाई त
ए ल परोठा, एक गिलास दुध, त्यसपछि ऊ पनि थियो नि भाउजू, केरा पनि खानु पऱ्यो।
के छैन?
केरा केरा यो
बनाना।
यस बनाना अलिकति यस्तो रहेछ प्यात्त प्यात्त। ए अन्त नि पाउरोटी पनि छ है, त्यही त। यसो कता हो नि त, कता बारीतिर कि?
बारीमै नि।
अहिले छ है बारीतिर घाँस, तर कस्तो हो?
नखाने।
फोन आयो त। हेलो हजुर, ए होइन होइन, झुक्किएर आएको होला। खै यो त नयाँ सिम हो फेरि। हस् हस् हुन्छ हस्। यो चाहिँ मेरो एनटिसीको नम्बर हो कि, मैले टुकटुकीमा अस्ति भर्खरै निकालेको। टुकटुकीमा अब कसरी कताबाट मिसकल गयो होला नि, झुक्किएर कल आएर रहेछ अरे।
ए
यो भ्याइएन र फुटाएर
छ।
ए
प्याचेर पर्खिँदैछ।
मजा चाहिँ मजा आउने है। ल खै छोडा त बाबु, कता भात खानु पऱ्यो। बाख्रालाई नि खोजे जस्तो छ, म्यारो मुख गरेको है। यति छैन र घाँस त्यो रहेछ र अन्त 2 मुठा जति के अरे। अब यस्तो छ, घारी छ क्या अरे, त्यतातिर काट्ने कि उता तलसम्म हो नि त बारी हाम्रो, तलतिर चाहिँ अलिअलि घाँसहरू छ कि। बाहिर पानी पर्ने स्टार्ट भयो क्या अरे। अनि सबैजनाले खाना खाइसक्नु भएको थियो, अनि मलाई चाहिँ अलिकति भोक नलागेको भएर चाहिँ म खाएको थिइनँ। अहिले बल्ल भोक लागेर चाहिँ खाना खाएको छु। अनि अम्लेट बनाउनु लागेको, यता तावा ताताउँदैछु म, हल्का तेल हालेर चाहिँ अन्डालाई चाहिँ एउटा अन्डा फुटाएर हल्का नुन हालेर चम्चाले घोलेर चाहिँ रेडी बनाइसकेँ। अब ताती पनि सक्यो जस्तो लाग्यो, अब गना जस्तो लाग्यो, अब हालिदिउँ है। मैले चाहिँ यहाँ ए हिलाइदिएको छु, यसलाई अब सोरसार गर्नुपर्छ फेरि, यहाँ रहल पहल छ नि त। यो गरेपछि चाहिँ यहाँ रेडी भयो। त्यसलाई एक लट पल्टाइदिनुपर्छ। अनि यता अब आलु पनि उसिन्नु हालेको थिएँ मैले। यो चाहिँ अब साग भयो। आजको तरकारी चाहिँ चिचिन्ना छ क्या अरे। अब काँक्रो पनि काटेर कागती निचोरेर चाहिँ बेलाउती जस्तो लागिरहेको सुरुमा त, तर यो कागती हो कि, यो चाहिँ मैले लिएर आएको। यो चाहिँ अब खै दाइले ल्याउनु भएको कि। कस्तो दामी पहेँलो फर्सी खाना। ओहो पाक्यो क्या अन्डा, पल्टाउनु पऱ्यो नि फेरि। यसरी। अहिले चाहिँ म खाना खाएर पनि रुममा आइसकेको छु। अनि त्यसपछि आएर एडिटमा बसेको थिएँ, बल्ल सकेँ। मेरो टुथपिकको भाँडा हेर्नु न, बल्ल सकेको अरे। यता आमा त सुतिसक्नुभयो, बाहिर मजाले पानी परिरहेको छ। अब म पनि सकेँ, अब म पनि सुत्छु। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति गरिदिन्छु आजको। धेरै नै बजेन कि पर्खिने, म टाइम देखाइदिन्छु। 10 बजेर 2 मिनट गऱ्यौँ। अब निन्द्रा लागिहाल्छ अब पानी परेको। त्यही त, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस्त, जय नेपाल।